ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बीपी स्मृति युवा क्लबका अध्यक्ष श्री रोशन सुनारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु, ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सिर्जना आमा समूहका प्रतिनिधि एवं सम्पूर्ण सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया एकैपटक सबैजना उठिदिनु होला, कृपया तालीले समर्थन जनाइदिनु होला। यसै गरी समाजसेवी श्री थर्कबहादुर सारूज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी देउराली टोल आमा समूहका अध्यक्ष श्री कमला शर्मा लगायत सम्पूर्ण आमा समूहसँग जोडी आबद्ध सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी युवा समाजसेवी एवं आनन्द निमाविका शिक्षक श्री यामबहादुर घले सुनिलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय सेमरीका इन्चार्जज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी दिज्यू आदरणीय श्री शोभा मल्लज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी युवा समाजसेवी श्री सुखबहादुर तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी युवा समाजसेवी श्री धनबहादुर लुङ्गेली मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी दाजु आदरणीय कर्णबहादुर विकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अस्थायी प्रहरी पोस्ट बर्दघाट 16 केरबारीका इन्चार्ज श्री नुनबहादुर ठाडा मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसअघि नै मैले उद्घोष गरेको थिएँ, हाम्रो यस उद्घाटन कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अखिल नेपाल फुटबल सङ्घ लुम्बिनी प्रदेशका महासचिव, बर्दघाट नगरपालिका सामाजिक विकास मञ्चका संयोजक एवं बर्दघाट नगरपालिका वडा नम्बर 16 का अध्यक्ष आदरणीय श्री भीमकाजी गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार पुनः जोड्ने बाचा गर्दै अब म कार्यक्रमलाई ढिला नगरी स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि यसै पृथ्वी बस्ती युवा क्लबका सहसचिव अमूल्य तामाङज्यूलाई म स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वागत मन्तव्य व्यक्त।